नायिका स्वस्तिमा खड्काले आफूले कहिले पनि राष्ट्रिय चलचित्र पुरस्कारको प्रेसर लिएर काम नगर्ने बताएकी छिन्।
म त नेसनल अवार्ड पाएको थिएँ, त्यही भएर चाहिँ राम्रो काम गर्नुपर्छ भन्दा पनि एज एन एक्टर मेरो रेस्पोन्सिबिलिटी चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म गर्छु।
चलचित्र बुलबुलमा उत्कृष्ट अभिनय गरेका कारण राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट यो वर्ष राष्ट्रिय चलचित्र पुरस्कार प्राप्त गरेकी नायिका स्वस्तिमाले चलचित्र चपली हाइट 3 को निर्माण घोषणा कार्यक्रममा उक्त कुरा बताएकी हुन्। नायिका स्वस्तिमाले राष्ट्रिय चलचित्र पुरस्कार अवार्ड पाएसँगै नायिका स्वस्तिमाबाट अझै उत्कृष्ट कामको अपेक्षा गरे पनि साउनमा प्रदर्शनमा आएको निर्देशक विकास राज आचार्यको चलचित्र हजार जुनीसम्ममा उनले निर्वाह गरेको भूमिकाले दर्शकलाई सन्तुष्टि दिन सकेको थिएन। भन्नै पर्दा उक्त चलचित्रबाट नायिका स्वस्तिमाले दर्शक र मिडियाकर्मीलाई निराश बनाएको थियो। नेपाली चलचित्र प्रेमी दर्शक र नेपाली चलचित्रलाई माया गर्ने शुभचिन्तकहरूले राष्ट्रिय चलचित्र पुरस्कार जितेकी नायिकाबाट यस्तो खालको कामको अपेक्षा गर्न नसकिने टिप्पणी गरिरहेको समयमा नायिका स्वस्तिमाले आफूले कहिले पनि राष्ट्रिय चलचित्र पुरस्कारको प्रेसर लिएर काम नगर्ने बताएकी हुन्। साथै नायिकाले उक्त कार्यक्रममा आफू हजार जुनीसम्ममा चुकेकी तर राष्ट्रिय पुरस्कार पाएपछि मात्र राम्रो काम गर्नुपर्छ भन्ने पनि नभएको र आफू कलाकार भएका कारणले पनि राम्रो काम गर्नुपर्ने आफ्नो कर्तव्य रहेको बताएकी छिन्।
जहिले पनि तपाईँ स्क्रिप्ट चुज गर्नुहुन्छ कि के चुज गर्नुहुन्छ फर्स्ट भन्दा जहिले पनि मेरो फर्स्ट प्रायोरिटी टिम हो भन्ने, तर यो पालि चाहिँ मेरो लागि फर्स्ट स्क्रिप्ट हेर्ने बित्तिकै चाहिँ म एकदमै हुन्छ नि अट्र्याक्टेड भएको थिएँ त्यसको लागि चाहिँ। म त नेसनल अवार्ड पाएको थिएँ, त्यही भएर चाहिँ राम्रो काम गर्नुपर्छ भन्दा पनि एज एन एक्टर मेरो रेस्पोन्सिबिलिटी चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म गर्छु।
यसको साथसाथै नायिका स्वस्तिमाले आफूले काम गर्न लागेका नयाँ चलचित्रमा 100% काम दिने प्रतिबद्धता समेत व्यक्त गरेकी छिन्। कलाकार, निर्माता तथा निर्देशक अशोक शर्माको निर्माण र निर्देशनमा निर्मित चलचित्र रातो टीका निधारमाको अफिसियल पोस्टर सार्वजनिक गरिएको छ। निर्माण टिमले सार्वजनिक गरेको उक्त पोस्टरमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नवनायक अङ्कित शर्मालाई विशेष स्थान दिइएको छ। दशैंको अवसर पारेर असोज 10 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्रको पोस्टरमा कलाकारहरूले निधारमा रातो टीका जमरा लगाएका छन्। पोस्टरमा नायिका साम्राज्ञी र अङ्कितको साथसाथै रविन्द्र झा, निता ढुङ्गाना, खुसबु खड्का, बुद्धि तामाङ, वसुन्धरा भूषाल, शिवहरि पौडेल, जयनन्द लामा, लक्ष्मी गिरी, अरुणा कार्की, राजाराम पौडेल, कमला रेग्मी लगायतका कलाकारहरूलाई प्रस्तुत गरिएको छ। चलचित्रको प्रदर्शनी मिति नजिकिएसँगै प्रचार प्रसारमा जुटेको निर्माण टिमले यसअघि चलचित्रमा समावेश गीत मेरो माया सार्वजनिक गरिसकेको छ भने आउँदो शुक्रबार चलचित्रको शीर्ष गीत रातो टीका निधारमालाई सार्वजनिक गर्ने तयारीमा निर्माण टिम रहेको पनि बताइएको छ। निर्देशक अशोक शर्माले नै निर्माण गरेको चलचित्र अल्लारेमा समावेश गीत रातो टीका निधारमाको गीतको भिडियोमा महानायक राजेश हमाल र नायिका करिश्मा मानन्धरलाई प्रस्तुत गरिएको थियो भने रिमेक भर्सन गीतमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, अङ्कित शर्मा लगायतका कलाकारहरूमाथि छायाङ्कन गरिएको छ। सङ्गीतकार शम्भुजित बास्कोटाको सङ्गीत रहेको गीतको भिडियोलाई नृत्य निर्देशक बसन्त श्रेष्ठले निर्देशन गरेका छन्। साथै सहदेव ढुङ्गानाको शब्द रहेको पुरानो गीतमा उमेश पाण्डे र रमना श्रेष्ठको स्वर सुन्न पाइनेछ भने रिमेक भर्सन गीतमा प्रमोद खरेल र मेलिना राईको स्वर सुन्न सकिनेछ। हास्य टेलिश्रृङ्खला भद्रगोलको टिमले नयाँ टेलिश्रृङ्खला सक्किगोनीको निर्माण गर्ने भएको छ। नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आएको हास्य टेलिश्रृङ्खला भद्रगोलको टिमले बुधबार काठमाडौँमा प्रेस मिटको आयोजना गर्दै भद्रगोलकै थिममा नयाँ हास्य टेलिश्रृङ्खला सक्किगोनी ल्याउने घोषणा गरेका हुन्। मिडिया हबसँगको विवादपछि उक्त समूहले नयाँ नामको हास्य व्यङ्ग्य टेलिफिल्म ल्याउन बाध्य भएको बताइएको छ। भद्रगोल टिमले निर्माण गर्न लागेको नयाँ टेलिश्रृङ्खलामा सबैजसो कलाकार भद्रगोलकै रहेका छन्। साथै सक्किगोनीलाई भद्रगोलका निर्देशक दीपक आचार्यले निर्देशन गर्दैछन् भने टेलिश्रृङ्खलामा कुमार कटेल जिग्री, अर्जुन घिमिरे पाण्डे, सागर लम्साल बले, गोविन्द कोइराला जयन्ते, हरि निरौला कक्रोच, रच्या श्रेष्ठ, दीपक आचार्य, शङ्कर आचार्य लगायतका कलाकारहरूको अभिनय रहनेछ। निर्देशक दिपेन्द्र के खनालको निर्देशनमा निर्माण भएको चलचित्र आमाको छायाङ्कन सम्पन्न भएको छ। निर्देशक खनालले चलचित्र आमाको छायाङ्कन 72 दिनमा सकाएका हुन्। चलचित्र पशुपति प्रसाद जस्तो उत्कृष्ट चलचित्रको छायाङ्कन जम्मा 13 दिनमा सकाएका निर्देशक खनालले चलचित्र आमा खिच्न पनि 72 दिन लगाएका छन्। चलचित्रको छायाङ्कन गर्न 72 दिन लाग्नुमा पानीलाई कुर्नु पर्दा धेरै समय लागेको बताएका छन्। साथै निर्देशक खनालले मेकिङको प्रक्रिया पनि परिवर्तन गरौँ भनेर समय लिएर छायाङ्कन गरिएको पनि बताएका छन्। चलचित्रको 35% दृश्य पानीमा देखाउनु पर्ने रहेको र पानी नपर्दा उक्त चलचित्रको छायाङ्कन लम्बिन गएको पनि उनले बताएका छन्। फागुन 9 गते महाशिवरात्रिबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रमा आमा र छोरीको भावनात्मक सम्बन्धलाई देखाइएको बताइएको छ। चलचित्रमा मिथिला शर्मा र सुरक्षा पन्तको साथमा देशभक्त खनाल, सरिता गिरी, आसान शर्मा, मनिष निरौला, पदम बुढा लगायतका कलाकारहरूको अभिनय रहेको छ। नायिका सुरक्षा पन्तले चलचित्र आमाको लागि कपाल मुण्डन समेत गराएकी छिन्। चलचित्रकी निर्मातीमा शर्मिला पाण्डे रहेकी छिन्।